दिन यहाँ भक्तजनहरूको भिड लागिरहेको छ। प्रत्येक एकादशीमा यस्तै भिड लाग्छ कि के छ गुरु?
अब यो त के अरे तपाईले दिनदिनै खाना खानुहुन्छ, खानुहुन्न?
खाइन्छ गुरु।
खानुहुन्छ। यो त जो त जले दिन राति बिना तेल बिना बाती, हैन?
हजुर।
यो कर्म, जन्म भइसकेपछि कर्म गर्नु पर्यो।
बर।
त्यो कर्मको चाहिँ विभिन्न क्षेत्रको विभिन्न कर्म छ। अध्यात्म र धार्मिक विज्ञान, ज्ञान विज्ञान दुईटा हुन्छ। ज्ञानले विज्ञान, ज्ञानलाई प्रसारण हुन्छ भने यो हाम्रो धार्मिक विज्ञान, हैन? अनि त्यसले गर्दाखेरि यो चाहिँ यज्ञ, यज्ञात भवति पर्जन्य, पर्जन्यादन्न सम्भव। अब अहिले यज्ञ भनेको स्वार्थ यज्ञ छ भने यो परमार्थ यज्ञको लागि, हैन? आकाशबाट पानी परेन भने लौ पानी परेन भोग लाग्यो भने, तर आकाशलाई के दिएका छौँ त हामीले? सबै चिज हामीलाई चाहियो। तर यो हाम्रो वैदिक विज्ञान भनेको यज्ञ भनेको जसले यो ओजमण्डललाई जुन अहिले चाहिँ प्रकृतिले दिएको चिजलाई विकृति बनाएर मान्छे मारेर रगत खाने विज्ञान चलेको छ भने यो चाहिँ प्रकृतिले सबैलाई शान्ति गरेर सर्वे भवन्तु सुखिन गर्ने विज्ञान के अरे विषय मध्येको एउटा यो यज्ञ हो। यो यज्ञ भने के हो त भन्दा गोरक्ष ज्ञान गोरक्ष महामन्त्रद्वारा सर्वे भवन्तु सुखिन, म र तपाईँ नभनिकन सबै जीव मात्रको सुख होस् भन्ने नियतले जुन हामी अर्कालाई पनि दुःख नदिउँ र हामी पनि दुःख नपाऊँ, सर्वे भवन्तु सुखिन भन्ने जुन हाम्रो योगी नरहरिनाथ हुनुहुन्थ्यो, गोरखनाथदेखि आदिनाथदेखि आदिनाथम समारम्भाम श्री गोरक्ष मध्यमाम अस्मद गुरु पर्यन्ताम वन्दे गुरु परम्पराम। अनि यो नाथ पद्धति अनुरूप, नाथ भन्नाले अब तपाईँ के भन्नुहुन्छ? नाथ भने त कान्तिराज योगीलाई नाथ भन्नुहुन्छ, तपाईँ नाथ कि अनाथ? आफै भन्नुहोस्, तपाईँ नाथ हो कि अनाथ हो?
म नाथै हो, नाथै हो, अनाथ।
हो, नाथ कसरी हो, कसरी हो? तर अहिले मलाई मात्रै पहेँलो लुगा र यो लगाएपछि नाथ भन्नुहुन्छ भने तपाईँले यो के गरेको? यो नाथ बनाएको हाम्रो पहिचान हो, ओमकार परिवारको पहिचान हो। तर यसमा विज्ञान छ। हाम्रो धर्म भन्ने चाहिँ कर्म हो र कर्म भन्ने कुरा चाहिँ विज्ञान सम्मत नभएको अज्ञानको कर्म हुँदैन। तर अहिले कर्म त भइराखेको छ, पाखण्डले अज्ञानको पनि कर्म गरेको छ भने यो वैज्ञानिक के अरे प्रकृतिको विज्ञानलाई ऋषिमुनिहरूले गरेर बनाइएको वातावरणीय शान्ति, हैन? जब यो वातावरण नै शान्ति भएन भनेदेखि अनि हामी शान्ति रहन सक्दैनौँ। र त्यही चिजलाई योगी नरहरिनाथले यो जरो हो मानवताको, नेपाल भनेको कहिले पनि कसैसँग पराधीन नभएको मानवताको जरो नेपाल, यो जरोमा पनि धमिरा लाग्न लाग्यो। त्यो धमिरा लागिसकेपछि त्यो जरो सुक्यो भनेदेखि त विश्व नै रहँदैन।
रहँदैन।
विश्व शान्तिको निमित्त गुरु योगी नरहरिनाथको
जे होस्, हामीहरूले त्यो ज्वरोलाई चाहिँ सुक्न दिनु हुँदैन, त्यहाँ मलजल गरेर पानी हालेर यो विश्वलाई जोगाउने काम चाहिँ हामीबाटै हुन्छ र त्यही काम भइरहेको छ।
दिएर त्यो जराबाट पलाएको चाहे हो, यो विश्व शान्तिको हो। किनभने यो कसरी त, कसरी तिमीहरू हामीले भात खानुपर्ने पोल्या छौ भन्ने पनि निस्किया छन्, होइन? अब अहिले त्यो परमाणुबाट चाहिँ मान्छेलाई रगत खाएर चाहिँ त्यो ज्ञान विज्ञान भयो। तर यो विज्ञान भनेको त्यसले चाहिँ अहिले जुन हामीलाई रोग विभिन्न विकृति त्यो फुटेका परमाणुका चाहिँ विकिरणले त अहिले कसैलाई लुतो आउने कसैलाई चिज भएको छ नि, त्यसलाई पनि जब यो ओजमण्डलमा गएर यो चिज बस्छ अनि त्यो बाष्पीकरण भएर आएका चाहिँ ती जलबिन्दुहरूले अनि त्यसलाई समन गरेर
किनभने हामीले कोटी होममा अहिले जुन होम गरिरहेको थियौँ त्यसबाट त्यहाँ भस्म हुन्छ, त्यो भस्मले पनि लगाउँदा शरीरमा कतिपय रोगहरू निवारण हुन्छ, धेरै नेगेटिभ भाइब्रेसनहरू हटाएर पोजिटिभ आउँछ भन्ने पनि छ, होइन?
यो निस्किएको भस्म नै त्यो रोग पनि नाश भइराखेको हुन्छ, आउँछ हो। अनि त्यो र अनि त्यसले खास गरिकन अब त्यो त एउटा भोलि अहिले वैज्ञानिक युगमा चाहिँ त्यसलाई सबैले परीक्षण गरे पनि हुन्छ, अदृश्य हो गरिसके।
गरिसके पश्चिमाले गरिवरी हाम्रो पूर्वीय दर्शन चाहिँ नम्बर 1 भनिसकेछ।
तर हामी चाहिँ के भयौँ त भन्दाखेरि हो आफ्नो सनातनलाई बिर्से हो
हामी त देवभूमिमा छौँ, तपोभूमिमा छौँ, शिवभूमिमा छौँ, होइन? जहाँ वेद व्यासले वेद लेखेको भूमिमा छौँ, सम्पूर्ण चिज त यही भूमिमा छ।
लेखेको छ हो। अनि त्यसैको लागि
यो पवित्र भूमिलाई कसरी हामीहरूले यो भूमिमा जन्मिँदा कति हामी भाग्यमानी छौँ, सबैले यो भूमिमा जन्म पाउँदैनन् भन्ने पनि छ, होइन?
हो छ।
धरतीकै पहिलो तपाईँलाई चाहिँ तीर्थस्थल पनि यही भूमिमा छ, जो बारा क्षेत्र, होइन?
अनि हो होइन, विश्व मानवको आदिभूमि यो प्रमाण छ यसको। अहिले यो उपन्यासकारहरूले चाहे जेसुकै लेखुन्, होइन, तेजोमय जलामय जलभन्दा थल पहिला कुन निस्किन्छ?
गौरी शङ्कर सगरमाथा हाम्रो छ, साक्षी छ होइन।
हो।
त्यो साक्षीबाट जब जलमा त हाम्रो सृष्टि मानव सृष्टि भएन, जल जन्तु भए। अब थल जन्तु हुनलाई त थल चाहियो नि, थल निस्क्यो, गौरी सगरमाथा निस्क्यो, गौरी शङ्कर स्वयम्भू भए, स्वयम्भूबाट मानव भए, विभिन्न जीव भयो, अनि यहाँबाट मतलब विश्वमा फैले। अहिलेको यो 28मा चक्रको शून्यमा साकारको 28मा चक्रको पहिलो सृष्टिको आदि भूमि भनेको नेपाल। र यहीँबाट नै विश्वमा जति गएका मानव जातिहरू छन्, अहिले उनीहरूले हामीलाई कोही कहाँबाट कहाँ देखाए पनि सबै मानवहरूको सबै जीवको थल जीवहरूको चाहिँ उत्पत्ति थलो भनेको नेपालको गौरी शङ्कर, सगरमाथा, कैलाश, यी पाँचवटा चुली मध्येमा अहिले
झन् कैलाशमा त अहिलेसम्म कोही टेक्नै सकेको छैन, त्यहाँ पुग्नै सकेको छैन।
सकेको छैन।
कति शक्ति छ त्यहाँ, कस्तो खालको शक्ति छ अहिलेसम्म विश्व कसैले पनि देख्न सकेको छैन, त्यहाँ अनुसन्धान गर्न सकेको छैन भन्ने कुरा पनि आएको छ।
त्यो हो, सक्दैन, सक्दैन। उत्पत्ति थलो गौरी शङ्कर, प्रगति थलो, विकासित थलो, त्यहाँबाट महादेवले सांसारिक गौरी र शङ्कर स्वयम्भू भएर पुरुष मात्रैले पनि सृष्टि हुँदैन, स्त्री मात्रैले हुँदैन, स्त्री पुरुषकै संयुक्त रूपबाट गौरी र शङ्करको स्वयम्भूको चाहिँ भएर सांसारिक सृष्टि चाहिँ त्यहाँबाट गरेर कुमार गणेश गरेर विश्व मानव महादेव मनु मानव सबै ठाउँमा गए।
संसार छैन,
तर त्यही मानवलाई पनि त्यो क्लाइमेट हावापानीलाई नहेरेर आँखाको भरमा शरीरको रङ्गको भरमा छुट्याएर फेरि मासु खाने अर्काको रगत खाएर वर्गद्वन्द्व गराउने चाहिँ जुन एउटा आसुरीपना चलेको छ, त्यो आसुरीपना नि नहोस्। हामी सबै कालो भए नि गोरो भए पनि जे भने पनि हामी मान्छे हौँ, मान्छेले मानवता हुनु पर्यो र भन्नुभएको
किनभने राष्ट्रगुरुले पनि भन्नुभएको छ, एउटा धन्धकारीहरूले हाम्रो देशलाई आँखा लगाउँदैछ, हाम्रो शास्त्रलाई आँखा लगाउँदैछ, यो धन्धुकारीलाई हामीहरूले चिन्नुपर्छ है भनेर उहाँले 2037 सालमा विश्व हिन्दू महासङ्घ नेपाल पनि स्थापना गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ, जसले दाङमा पनि तपाईँलाई 365 बिघा चाहिँ ओगटेर चाहिँ एउटा संस्कृत विश्वविद्यालय पनि बनाउनु भएको इतिहास त कति छ कति छ उहाँको वर्णन गरेरै सकिँदैन।
हो। तर त्यही भित्र पनि रोग चल्यो बनाउनु हो। तर उहाँको विषयवस्तु हामीले उहाँको जीवित अवस्थामा जानिदिएको र बुझिदिएको भएदेखि अहिले अझै पनि धेरै चिज छ।
अहिले पनि जान्दा बुझ्दा पनि अहिले पनि धेरै कुराहरू पाइन्छ। उहाँको ज्ञान, उहाँले जुन छोडेर जानुभएका ज्ञानहरू अहिले पनि लिन सक्यौँ भने, जसरी काठमाडौँको चाहिँ पशुपतिनाथको माथि मृगस्थलीको त्यो माथि जुन खालको उहाँको सङ्ग्रहालयलाई अहिले चाहिँ धमिराले खाएको छ, त्यसलाई बचाउने कसरी भन्ने सोच पनि देखिएको छैन।
हो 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 अहिले पनि छ। हो
त्यो त आफ्नो ठाउँमा छँदैछ। राष्ट्रगुरुले यति धेरै कुराहरू दिनुभएको छ। अन्तिममा गुरु, यहाँनिर प्रत्येक एकादशीको दिन यस्तै भिडभाड, यस्तै भक्तजनहरूको भिड हुन्छ र प्रत्येक एकादशीमा कोटी होम यज्ञ हुन्छ गुरु यहाँ।
अब यो अखण्ड होइन, यो त सङ्कल्पित। उहाँले 129 कोटी होम जुन गर्नुभयो, उहाँको पश्चात फेरि यो हुन सकेको थिएन। उहाँको विचार अनुसार यो पहिला उहाँको ब्रह्मलीन भएको दोस्रो वर्षमा पनि गर्ने केही कुरा थियो र त्यही नै अहिले गुरुभाइ हाम्रो अहिले मृगस्थली पीठका पीठाधीश गुरुभाइ हुनुहुन्छ, अनि उहाँले हाम्रो त्यही गुरु महाराजको चाहिँ सङ्कल्पलाई साकार गर्नको निमित्त र मानवता अथवा धर्म, राष्ट्र, धर्मस्य मूलम सुखम, सुखस्य मूलम राज्यम, यो राज्यदेखि लिएर राजनीतिको जब त्यो ज्वरो रहेन भनेदेखि विश्व मानवता पनि डगमगाउँछ भन्ने हाम्रो पनि सोचाइ र अहिलेको द्वन्द्व परिस्थितिमा उहाँको सङ्कल्पलाई साकार गरेर अनि यो देश यथास्थितिमा सबै जसरी हामी चाहिँ मिलेर द्वन्द्व थिएन, यहाँनिर चाहिँ 4 वर्ण 36 थरी, जात त मान्छे मात्रै हो, तर 4 वर्ण 36 थरीको चाहिँ सबै हो हो।
4000 छत्तीस वर्षको फुलबारीमा रमाएर बसेका छौँ। किनभने चार वर्णको पनि यहाँ बयान गर्न सकेका छैनन्, कर्मको आधारमा वर्णन गरिएको हो, तर त्यो कर्मलाई पनि चिन्न सकेन,
तर छाला पर कर्मलाई चिन्न सकेन, कर्मलाई जात बनाइदिएका छन्।
जात बनाइदिए।
हो, त्यसले गर्दाखेरि द्वन्द्व भएको
किनभने ब्राह्मणको धर्म प्राप्त गरिसकेपछि त्यो कसरी समाजमा दिने, क्षेत्रीयको कसरी तपाईँलाई चाहिँ राजकाज गर्ने अथवा जनतालाई कसरी सुख शैलमा राख्ने, देशलाई कसरी समृद्ध बनाउने, होइन, वैश्य भनेको व्यापार व्यवसाय कसरी गर्ने, होइन, शूद्र भनेको कसरी बनाउने, यी कुराहरू दिएर गएका थिए।
हो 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 दिने दिएको छैन, हो गर्ने
तर यसलाई जातमा परिणत गरेर कहीँ कतै ब्राह्मणहरूको पनि गल्ती पो छ कि कुरो?
हो होइन, त्यो त यस्तो हो। ब्रह्म भनेको ज्ञानको अर्थ, ज्ञानको सुन्नु, मेरो भन्न सुन्नुहोस् त, ज्ञान, ब्रह्म भनेको ज्ञानको अर्थ हो।
किनभने ब्राह्मणले जुन तरिकाको ज्ञान दिनुपर्ने थियो,
त्यो ब्रह्म नै अज्ञानी भइदिएपछि राक्षसम कलिमाश्रित्य जायन्ते ब्रह्म योनिषु भन्ने हिजो नै, आज होइन, हिजै नै ऋषिमुनिहरूले लेख्नु भएको छ। यसको अर्थ के हो त भन्दा ब्रह्म भनेको, ब्राह्मण भनेको त्यो ज्ञानीको लागि ब्राह्मण भनिएको थियो।
हो
अनि त्यो ब्राह्मण नै अनि राक्षस भएर अपव्याख्या गरेर अनर्थ कुरा सिकाएर आफ्नो स्वार्थको निमित्त हुने भएको हुनाले अहिले जति पनि विकृति भएको छ नेपालमा, हामी त्यो जुन उच्च हौँ भन्नेहरूबाट नै विकृति भएको छ। अरू त आफ्नै ठाउँमा, नदी आफ्नो ठाउँमा छ।
किनभने यही देशले चाहिँ नयनराज पाण्डे जस्तो गुरु पाएको थियो, आज त्यही गुरुका छोरा चाहिँ पास्टर चिमन पाण्डे भइदिए, होइन, धेरै कुराहरूको विकृति आयो।
पास्टर भन्नुभयो होइन?
ठिक छ गुरु, म फेरि पनि आउँछु, आज अलिकति उतो छ, म अर्को गुरुसँग पनि अर्को दिन आएर फेरि धेरै कुराहरू लिन्छु गुरु।
हजुर।
क्षमा गर्नुहोला मैले कुनै गल्ती गरेको छ भने। तपाईँले सुनिसक्नुभयो हामीहरूले चाहिँ एउटा योगी नरहरिनाथका कुराहरूलाई किन उठान गरेको भन्दाखेरि उहाँ राष्ट्रगुरु पनि हुनुहुन्छ। उहाँले धेरै कुराहरू यो देशलाई, विश्व जगतलाई दिएर जानुभएको छ। किन भन्दाखेरि उहाँ यस्तो गुरु हुनुहुन्थ्यो, 75 जिल्ला उहाँ खाली खुट्टा हिँडेर हामी हरेक व्यक्तिको गोत्रदेखि लिएर हाम्रो धर्म के होस्, हाम्रो कुल के हो, कुल र मूलको अर्थ के हो भन्ने कुरा सिकाएर जानुभएको थियो। यहाँनिर भक्तजनहरूको हेर्न सक्नुहुन्छ। यहाँ यसरी चाहिँ आज एकादशीको दिन यहाँ यसरी भक्तजनहरू नाचिरहनु भएको छ आज चाहिँ। किनभने विष्णुको एउटा हामी एकादशी विष्णुकै एउटा उपन्यास, मतलब उपहास बस्ने एउटा व्रत पनि भनिन्छ। किनभने विष्णु भनेका त्यस्ता भगवान हो जसले हामीहरूलाई, तपाईँलाई हामीहरूलाई चाहिँ उहाँले चाहिँ एउटा यो सृष्टि कसरी चलाउने, हामी यो सृष्टिमा कसरी हुर्किने, बढ्ने, अगाडि बढ्ने भन्ने कुरा उहाँको उस ज्ञानबाट प्राप्त गर्न सकिन्छ। हामीहरूले तपाईँहरूलाई यो ठाउँको एकदमै यो दृश्य, मनमोहक दृश्य, हाम्रो महादेवको अंश मान्ने यहाँनिर देख्न सक्नुहुन्छ। नन्दीको पनि दृश्य तपाईँहरूलाई देखायो भने यतापट्टि गौशाला छ। गौमाताहरूको तपाईँलाई चाहिँ यो हेर्न सक्नुहुन्छ। यो गौशालामा गौमाताहरू चाहिँ यहाँ हेर्नुहोस्, गौमाताहरू कति छन्, धेरै नै छन्। यहाँ एकदमै यसरी सुरक्षित तरिकाले राखिएको छ। गौमाताको यो दृश्य यहाँ हेर्नुहोस्, गौमाताहरू यसरी यो हामी देवघाटको यो एरियामा जहाँनिर योगी नरहरिनाथले स्थापना गरेको यो गौशाला थियो र यसलाई संरक्षण यसरी गरिएको छ। दर्शक, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गौमाताको यसरी रक्षक गरिएको छ। एकदमै हामी खुसी छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो शास्त्र पूर्वीय दर्शन अघि हाम्रा गोरखनाथ भक्तले चाहिँ अघि भनिसक्नुभयो हाम्रो यो योगी नरहरिनाथको बारेमा अथवा गोरखनाथको बारेमा, यो हामीले कान किन छेड्यौँ, कान छेड्नुको अर्थ के हो भन्ने कुराहरू, धेरै कुराहरू उहाँले बताइदिनु भयो। एकदमै हामी पनि हर्षित भएका छौँ र उहाँको यो देनलाई चाहिँ विश्वले जानोस्। र हाम्रो गुरुसँग म पछि आउने नै छु। गुरु अहिले चाहिँ अलिकति यो भएर हो र यहाँ हाम्रो यज्ञ भइरहेको छ। यो हामी यज्ञ कुण्डको उसमा छौँ र यसले हाम्रो अर्को पनि यज्ञ कुण्ड उतापट्टि छ र यो मेन यज्ञ कुण्ड हुन सक्छ। यहाँनिर यसरी यज्ञ भइरहेको यो दृश्य हामीहरूले तपाईँहरूलाई देखाएर आज एकादशीको दिन, यो गुरु आज कुन एकादशी भनिन्छ यसलाई? गुरुहरूलाई केही थाहा छ हजुरहरूलाई? र आज एकादशीको दिन छ र यहाँनिर यसरी होम भइरहेको छ। हाम्रा गुरुहरू हुनुहुन्छ, हाम्रा योगी गुरुहरू हुनुहुन्छ। योगी बन्नको लागि त्यति सजिलो छैन। त्यसै कारणले हाम्रो धर्म, संस्कार, संस्कृति त्यसै यति मनमोहक, यसले यस्तो एउटा समाजलाई जोड्छ, राष्ट्रलाई जोड्छ, ब्रह्माण्डलाई जोड्छ। पहिला ज्ञान जन्मेर विज्ञान जन्मिएको हो, त्यस पछाडि यो ज्ञान सत्य छ कि छैन भनेर विज्ञानले पत्ता लगाउँदाखेरि आज विश्वकै सर्वश्रेष्ठ यही ज्ञान, यही हाम्रो शास्त्र, यही सनातन धर्म, यसमा जुन तरिकाको एउटा समाज र राष्ट्रलाई जोडेको हुन्छ, विश्वलाई जोडेको हुन्छ, कसैले पनि जोड्न सक्दैन भन्ने कुरा तपाईँहरूलाई देखाइ नै सक्यौँ। र पुनः हामी यस्ता धेरै धार्मिक पीठहरू यसरी नै देखाउने गरेका छौँ र देखाइ नै रहनेछौँ। यो सनातनको बारेमा हामी तपाईँलाई जानकारी गराइ नै रहनेछौँ। आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।